भगवान, धर्म र अभिव्यक्तिको स्नायु विज्ञान, The Neuroscience of God, Religion and Manifestation. कल्पना गर्नुहोस्, रवि नाम गरेका एक पुरुषले आफ्ना बुबा गुमाए। उनको पीडा गहिरो थियो र उनलाई लाग्यो कि उनको भित्रको दुःख कसैले बुझ्न सक्दैन। हरेक रात उनको दिमागमा पुरानो सम्झनाहरू घुमिरहन्थे र उनलाई निद्रा लाग्दैनथ्यो। एक दिन एकजना साथीले उनलाई एउटा सानो प्रार्थना समूहमा आउन निम्तो दिए। रवि धार्मिक थिएनन्। उनलाई भगवानमा धेरै विश्वास थिएन, तर पनि उनी गए, केवल शान्तसँग बस्नका लागि। जब मानिसहरू सँगै प्रार्थना गरे, सँगै गाए र आफ्ना प्रियजनहरूलाई सम्झे, तब केही कुरा परिवर्तन भयो। उनको बोझ पूर्ण रूपमा हराएन, तर त्यो हल्का भयो। रविले अनुभव गरेको कुरा केवल विश्वास मात्र होइन, यो विज्ञान हो।
धर्म र मस्तिष्क, रिलिजन एन्ड the brain.
David डिस्टनो जस्ता अनुसन्धानकर्ताहरूले पत्ता लगाएका छन् कि धार्मिक कार्यहरूमा संलग्न हुँदा भगवानमा विश्वास नभए पनि स्वास्थ्य र कल्याणमा उल्लेखनीय सुधार हुन सक्छ। नियमित रूपमा प्रार्थना, ध्यान वा सामूहिक गायन जस्ता कार्यमा भाग लिने मानिसहरू लामो समय बाँच्छन्। 20 वर्षमा मर्ने सम्भावना लगभग 30% कम हुन्छ। अध्ययनहरूले देखाउँछन् कि धार्मिक कार्यमा संलग्न हुनेहरूमा क्यान्सर वा मुटु रोगबाट मर्ने जोखिम 25% कम हुन्छ। मानसिक रूपमा यस्ता कार्यहरूले तनाव, चिन्ता र डिप्रेसन कम गर्छन्, किनभने यस्ता कार्यहरूले स्नायु प्रणालीलाई व्यवस्थित गर्छन्। प्रार्थनाले श्वास प्रश्वास र मुटुको धड्कनलाई सुस्त बनाउँछ। ध्यानले कोर्टिसोल जस्ता तनाव हर्मोनहरूलाई कम गर्छ। सामूहिक कार्यहरू सँगै गाउनु, मन्त्र उच्चारण गर्नु वा ताल मिलाएर हिँड्नुले अक्सिटोसिन, जसलाई जोडिने हर्मोन पनि भनिन्छ, त्यसलाई बढाउँछ, जसले दया र सम्बन्धलाई प्रगाढ बनाउँछ। यस बारेमा सोच्नुहोस्। दशैंको पूजा वा क्रिसमसको मासको समयमा परिवारहरू आफूभन्दा ठूलो कुरामा ध्यान केन्द्रित गर्छन्। यो आफैलाई बिर्सेर अरू कुरामा ध्यान दिँदा तनाव कम हुन्छ। यहुदी धर्मको शिवा वा एसियामा गोस्ट मनी जलाउने जस्ता शोक मनाउने कार्यहरूले केवल मृत व्यक्तिलाई सम्मान मात्र दिँदैनन्। तिनीहरूले सामाजिक सम्बन्धलाई बलियो बनाउँछन् र मानिसहरूलाई सँगै निको हुन मद्दत गर्छन्। मन्त्र उच्चारण गर्ने वा माला जाप गर्ने जस्ता साधारण कार्यहरूले पनि छिटो र चिन्तापूर्ण विचारहरूलाई शान्त गर्ने लयले प्रतिस्थापन गर्छ। यस्ता कार्यहरू मन र शरीरको लागि एक प्रकारको प्राकृतिक औषधिको रूपमा काम गर्छन्। वर्षौंसम्म मानिसहरूले अभिव्यक्तिलाई केवल आध्यात्मिक कुरा मात्र ठान्थे। विश्वास गर्नुहोस् र ब्रह्माण्डले तपाईलाई त्यो दिनेछ। तर आधुनिक स्नायु विज्ञानले गहिरो सत्य देखाउँछ। पछिल्लो 25 वर्षमा मस्तिष्क स्क्यानिङ प्रविधिले तपाईँको मस्तिष्क स्थिर छैन भन्ने कुरा प्रकट गरेको छ। यो जीवनभर बढ्न, नयाँ तारहरू जोड्न र रूपान्तरण हुन सक्छ। यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ। यसको अर्थ तपाईँ डर, पीडा वा शङ्काका पुराना ढाँचाहरूमा फँसेको हुनुहुन्न। तपाईँले चाहेको जीवन बनाउनका लागि आफ्नो मस्तिष्कलाई शाब्दिक रूपमा पुनर्निर्माण गर्न सक्नुहुन्छ। अभिव्यक्तिको स्नायु विज्ञान, the neuroscience of manifestation. धर्म जस्तै अभिव्यक्तिले पनि मस्तिष्कलाई पुनर्निर्माण गर्न कार्यहरू र मानसिक ध्यानको प्रयोग गर्छ। यो प्रक्रियालाई चार चरणमा विभाजन गर्न सकिन्छ। 1 पोइन्ट, जागरुकता बढाउनुहोस्, रेज अवेरनेस। तपाईँले केही पनि परिभाषित गर्न सक्नुहुन्न भने तपाईँ त्यसलाई अभिव्यक्त गर्न सक्नुहुन्न। स्पष्टताले तपाईँको मस्तिष्कलाई लक्ष्य दिन्छ। 2, ध्यान केन्द्रित गर्नुहोस्, फोकस्ड अटेन्सन। मस्तिष्कले हरेक दिन अरबौं इनपुटहरूलाई फिल्टर गर्छ। कल्पना गर्दा त्यसले केलाई प्राथमिकता दिने भनेर बताउँछ। त्यसैले जब तपाईँ नयाँ कार किन्नुहुन्छ, तपाईँलाई अचानक त्यो सबै ठाउँमा देखिन्छ। तपाईँको मस्तिष्कले त्यसलाई महत्त्वपूर्ण भनेर चिन्ह लगाएको हुन्छ। 3, सचेत अभ्यास, डेलिबरेट प्र्याक्टिस। निरन्तर कार्यहरू, जागिरको लागि आवेदन दिनु, कक्षामा सामेल हुनु, नयाँ मानिसहरूसँग कुरा गर्नुले स्नायु मार्गहरूलाई बलियो बनाउँछ। मस्तिष्कले विश्वास गर्न थाल्छ, म यही बन्दैछु। 4, जवाफदेहिता, अकाउन्टेबिलिटी। भिजन बोर्डहरू, भिजन बोर्ड्स, डायरीहरू, जर्नल्स वा सल्लाहकारहरूले लक्ष्यहरूलाई जीवित राख्छन्। स्नायु विज्ञानले देखाउँछ कि लक्ष्यहरूलाई साना, गर्न सकिने चरणहरूमा तोड्दा दिगो गतिशीलता, मोमेन्टम बन्छ। यसले किन काम गर्छ? Why it works. धर्म र अभिव्यक्ति दुवैले मस्तिष्कको मुख्य प्रणालीहरूलाई सक्रिय पार्छन्। चयनित फिल्टरिङ, सिलेक्टिभ फिल्टरिङ, ध्यान हटाएर के महत्त्वपूर्ण छ त्यो देखाउँछ। चयनित ध्यान, सेलेक्टिभ एटेन्सन, तपाईँलाई तपाईँको लक्ष्यहरूसँग मिल्ने मानिसहरू र अवसरहरूप्रति सतर्क बनाउँछ। मूल्य ट्यागिङ, भ्याल्यु ट्यागिङ, भावनात्मक अर्थसँग जोडिएका कार्यहरूलाई प्राथमिकता दिन्छ, जसले तपाईँलाई प्रेरणा दिन्छ। चाहे त्यो प्रार्थना होस् वा कल्पना, मन्त्र उच्चारण होस् वा प्रतिज्ञान, एफर्मेसन्स, मस्तिष्कले एकै तरिकाले प्रतिक्रिया दिन्छ। यसले नयाँ मार्गहरू बनाउँछ, जसले व्यवहारलाई तपाईँले सबैभन्दा धेरै महत्त्व दिएको कुरातिर डोर्याउँछ।
Scarcity vs abundance.
तर यहाँ एउटा कुरा छ।
यदि तपाईँ डर, शङ्का वा लाजबाट काम गर्नुहुन्छ भने मस्तिष्कमा कोर्टिसोल तनाव हर्मोनहरू भरिन्छन्, जसले तपाईँलाई कठोर, चिन्तित र अवसरहरूबाट अन्धो बनाउँछन्। जब तपाईँ विश्वास, कृतज्ञता र आस्थामा जानुहुन्छ, प्रार्थना, ध्यान वा कल्पनाबाट, मस्तिष्कले अक्सिटोसिन र डोपामिन रिलिज गर्छ, जसले तपाईँलाई सम्बन्ध, साहस र रचनात्मकतातर्फ खोल्छ। यसैले धर्म र अभिव्यक्ति दुवैले कृतज्ञता, समर्पण र विश्वासमा जोड दिन्छन्। तिनीहरूले मस्तिष्कलाई प्रचुरताको अवस्थामा लैजान्छन्, जहाँ परिवर्तन सम्भव हुन्छ। निष्कर्ष, the takeaway. चाहे प्रार्थना, कार्य, ध्यान वा कल्पना मार्फत होस्, विज्ञान स्पष्ट छ। धर्मले तनाव कम गरेर, सम्बन्ध गहिरो बनाएर र दैनिक जीवनमा अर्थ राखेर मन र शरीरलाई निको पार्छ। अभिव्यक्तिले मस्तिष्कलाई ध्यान केन्द्रित गर्न, पुनर्निर्माण गर्न र मिल्ने कार्य गर्न तालिम दिएर काम गर्छ। दुवैले न्युरोप्लास्टिसिटी, मस्तिष्कको आफैलाई पुनर्निर्माण गर्ने क्षमता को प्रयोग गरेर जीवनलाई रूपान्तरण गर्छन्। त्यसैले वास्तविक प्रश्न यो होइन कि के म विश्वास गर्छु। वास्तविक प्रश्न यो हो, निको हुन, वृद्धि गर्न र आफूले चाहेको जीवन पाउनका लागि म कुन अभ्यासहरू प्रयोग गर्छु जसले मेरो मस्तिष्कलाई पुनर्निर्माण गर्न सक्छ।
I'm a huge visualizer and a manifester, so I literally spent every night of my life for about 4 years on Mulholland Drive after I do the comedy clubs, manifesting my life. I made a check to myself for $10 million for acting services rendered, paid to the order of Jim Carrey, post-dated Thanksgiving 1995, stuck it in my wallet, and 6 months before that due date came due, I was making $10 million for a movie.
I mean, it's an incredible story.
Never go to sleep without saying these three things to the universe. The last one will turn you into a magnet for abundance. These affirmations will align your subconscious mind and attract positive energy as you sleep. 1. An affirmation of gratitude. Thank you for all the blessings in my life, big and small. 2. An affirmation of release. I release all negativity from today and welcome calm into my being. 3. An affirmation of intention. I am ready to wake up as a magnet for abundance, peace and clarity.
If you can see it in your mind, visualize it, it must happen. That's a law of the universe. I want you to think about what it is you want in your life, but be specific. See it as already done, already accomplished. Don't worry about how it's going to happen. And it will happen in a way that you would never, ever in a million years figure it's going to happen. You say, "I've got to do this and this and this," you're limiting to them as the only possible way it can happen. Just say, "This is what I want." See it as already done, already accomplished. They fill in the blanks.
See it here, and you have the courage enough to speak it, it will happen.
Everything comes from the imagination.
And they talk about manifesting. It's fucking real, man. Manifesting is real.
I can manifest like a motherfucker. I've manifested things that I'm just like, I still shock myself. Like, how the fuck did I make that happen?
If you can't imagine yourself doing something, if you can't imagine yourself doing something, you're not gonna fucking make it.
When you figure out who you are and what you want to do, and you devote your life to it, like you're all in on this thing, and you manifest, most of these people end up doing what they say they're going to do and being who they say they're going to become.
The law of attraction. I wasn't interested. I was almost laughing at it. But then I eventually watched a movie on it and read some books on it. And then it started to resonate with me, like to keep positive and have belief in where you're going. And you're able to create your entire world.